तपाईँ अलि नर्भस देखिनुहुन्छ नि, किन? फिल्म रिलिजको डेट आउँदै गर्दाखेरि अलिक नर्भस देखिनु भएको छ किन? यस्तो हामीले पहिले पाएको थिएनौँ तपाईँलाई।
है। यसपालि चाहिँ अलिक भूमिका अलि धेरै छ, भारी अलिक गह्रौँको छ, अनि त्यो भारीलाई ठाउँमा पुऱ्याएर राम्रो तरिकाले बिसाउनु छ, त्यही भएर पनि अलिकति थकित, अलिकति नर्भस देखिएको होला। उत्साहित पनि छु फेरि छन त।
अब फिल्मले कस्तो व्यापार गर्ला अथवा दर्शकले कतिको साथ दिनु होला, यसमा चाहिँ तपाईँको अनुमान के छ र आफ्नो सिर्जनाप्रतिमा आत्मविश्वास चाहिँ के छ?
मलाई अहिले मेरो सिर्जनामा आत्मविश्वास चाहिँ छ। अब बजारले के भन्छ, अब कस्तो जान्छ भन्ने त मैले सोचिसकेको छैन होइन। व्यावसायिक हिसाबले के हुन्छ भनेर चाहिँ सोचिसकेको छैन। अब आशा छ राम्रै हुन्छ होला, हेरिदिनुहुन्छ होला।
व्यावसायिक कुरा गर्नुभयो, तपाईँ अहिले गायकको रूपमा प्राइम टाइममा हुनुहुन्छ। तपाईँले यो फिल्म वैशाखमा अनाउन्स गरेदेखि यता मेला महोत्सव अथवा स्टेजका प्रोग्रामहरू गीतमा तपाईँ खासै सक्रिय भएको देखिँदैन। यसले गर्दाखेरि पनि तपाईँलाई व्यावसायिक रूपमा पनि यो फिल्मलाई सफल पार्नै पर्ने दबाब छ भन्ने गरिन्छ नि।
व्यावसायिक रूपमा सफल पार्ने भन्दा पनि जस्तो इमान्दार साथ भन्नुपर्दाखेरि चाहिँ जस्तो मैले अहिलेसम्म चाहिँ जति पनि जीवनका उपलब्धिहरू छन्, व्यावसायिक रूपमा जे जे पनि प्राप्त गरेको छु, ती कसैलाई प्रयोग नगरिकन, कसैको हानि नोक्सानी नगरिकन, सबैसँग सहकार्य गर्दै, अरूलाई पनि फाइदा पुर्याउँदै, आफू पनि फाइदामा रहँदै आएको छु होइन। यदि कहीँ कतै मलाई घाटा भएको छ, व्यावसायिक रूपमा असफल भएको छु भने पनि त्यसले मलाई मात्रै असर गरेको छ। तर मेरो कुनै पनि कर्मले, मेरो कुनै पनि प्रयासले, सिर्जनाले, म आबद्ध भएको कुनै पनि कामले चाहिँ अरू मान्छेहरूलाई हानि गरेको छैन, मलाई जहाँसम्म ख्याल भएअनुसार। अब कहिलेकाहीँ कुनै कार्यक्रमहरू अब असफल भएको, कसैलाई घाटा भएको छ भने त्यो छुट्टै कुरा भयो। तर म आफ्नो प्रत्यक्ष संलग्नतामा मैले मान्छेहरूलाई मेरो आइडिया दिएर ल यस्तो काम गरौँ, सबलाई मालामाल हुन्छ भनेर असफल भएको अथवा अरूलाई हानि गरेको छैन, अथवा मैले आजसम्म जे प्राप्त गरेको छु मेरो फाइदाको लागि मैले अरूलाई हानि गरेको छैन, हानि भएको छैन भनौँ न, जानी नजानी। तर बसन्त चाहिँ यो मेरो मात्र होइन, यो चाहिँ टिममा अरू धेरैजना जोडिनुहुन्छ, कलाकारहरूको करियर जोडिएको हुन्छ, निर्माताहरू हुनुहुन्छ, उहाँहरूको लगानी जोडिएको छ। सो धेरैजनाले वितरकहरू हुनुहुन्छ, उहाँहरूको एफोर्ट जोडिएको छ, बाहिरतिरको वितरकहरू हुनुहुन्छ, उहाँहरूको लगानी जोडिएको छ। सो मेरो नितान्त मेरो सपना हो यो बसन्त, मेरो आइडिया हो। तर यसमा अहिले चाहिँ धेरैजनाको एनर्जी, धेरैजनाको आइडिया, धेरैजनाको उपस्थिति गाँसिएको छ र मेरो प्रयासले चाहिँ, मेरो आइडियाले चाहिँ उहाँहरूलाई असर हुने हो कि नराम्रो हुने हो कि भन्ने खालको एउटा डर चाहिँ लागेको छ।
मैले यो लास्ट क्वेसन सोधेँ, तपाईँले त्यो उत्तर दिन्न पनि भन्न पाउनुहुन्छ, तपाईँलाई मैले त्यो सुविधा दिएँ। तपाईँले ओलीको प्रशंसा गरेर आलोचना खेप्नु पर्यो होइन?
प्रशंसा।
कति कमेन्टहरू चाहिँ हामीले यो फिल्म बहिष्कार गर्छु पनि भनिरहेको देख्न सक्छौँ होइन? यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, स्वाभाविक हो, स्वाभाविक हो। मलाई चाहिँ म चाहिँ हाम्रो दर्शकहरूलाई अथवा जतिजनाले त्यो किसिमको चित्त दुखाउनु भएको छ अथवा आलोचना गर्नुभएको छ, बहिष्कार भनेर भनिरहनु भएको छ, त्यो चाहिँ म प्रतिको गुनासो भन्दा पनि अहिलेको राज्य व्यवस्थाप्रति, अहिलेको सरकारप्रति, सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई प्रतिको गुनासो हो जस्तो लाग्छ मलाई चाहिँ। सो यसको सम्पूर्ण जिम्मेवारी अथवा यो गालीको, यो अपजसको जिम्मेवारी चाहिँ म लिन चाहन्न, किनभने त्यसमा मेरो केही भूमिका नै छैन होइन। मैले उहाँहरूको समस्यालाई सम्बोधन नै गर्न सक्दिनँ। अहिले जे राजनीतिक अस्थिरता छाइरहेको छ, जे जनतामा निराशा छाइरहेको छ, त्यसको कारण पनि म होइन र त्यसको समाधानको ऊ पनि म होइन होइन। मेरो भूमिका त्यसमा चाहिँ नगन्य नै छ। त्यही भएर मैले प्रश्न गर्ने हो, मैले आवाज उठाउने हो, मैले चाहिँ समस्याहरू यस्तो भइरहेको छ है भनेर भन्नुपर्ने हो र भनिरहेको पनि छु आफ्नो सिर्जना मार्फत। र त्यो निरन्तर बायस नभइकन कुनै पार्टीबाट, कुनै राजनीतिक दलबाट, कुनै विचारबाट, कुनै व्यक्तिबाट प्रभावित नभइकन नै मैले आफ्नो सिर्जनाहरू भनिरहेको छु होइन। मैले मेरो पनि होइन र यो देश भन्ने सिर्जना गर्दाखेरि प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, मैले पीर गर्दाखेरि प्रधानमन्त्री प्रचण्डज्यू हुनुहुन्थ्यो। मेरो हरेक सिर्जनाहरू चाहिँ समाजलाई पनि प्रश्न गर्ने र सरकारलाई पनि प्रश्न गर्ने अथवा एक खालको बहस सिर्जना गर्ने खालको प्रयास नै हो मेरो चाहिँ। मेरो त्यो इमान्दार प्रयास सधैँ नै रहिरहनेछ। मैले चाहिँ त्यो एउटा फरक कार्यक्रममा गएर चाहिँ उहाँको यात्राको बारेमा, उहाँको सङ्घर्षको बारेमा आफ्नो धारणा राखेको थिएँ। मान्छेहरूमा गुण अवगुण हुनुहुन्छ, त्यो नितान्त व्यक्तिगत कुरा थियो, व्यक्तिगत प्रसङ्ग थियो होइन, तर उहाँ व्यक्तिगत मात्र हुनुहुन्न, देशको प्रधानमन्त्री हुनुहुन्छ र उहाँप्रति गुनासो आउनु स्वाभाविक हो। ती प्रश्नको, त्यो निराशाको उहाँले सम्बोधन गर्न सक्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। म डिस्टर्ब चाहिँ भएँ, मलाई अलिकति मैले आजसम्म उहाँहरूले मलाई आफ्नो मानिरहनु भएको थियो कि यसले चाहिँ हाम्रो आवाज उठाउँछ है भनेर, सत्तामा हुनेहरूको होइन कि भुइँमा हुनेहरूको, जनतामा हुनेहरूको आवाज उठाउँछ भन्ने उहाँले विश्वास लिनुभएको थियो र मैले अचानक सत्तामा हुनेहरूको प्रशंसा गरिदिँदाखेरि उहाँहरूको मन दुखेको मात्रै हो। तर म आज पनि उहाँहरूकै हो, म आज पनि सत्तालाई प्रश्न गर्छु, सत्तालाई भनौँ न एक किसिमको खबरदारी गर्छु, त्यसमा म क्लियर छु। यो सबै गालीहरू मेरो लागि होइन र बहिष्कार गर्नुहुन्न, उहाँहरू हेर्न आउनुहुन्छ, मलाई माया दिनुहुन्छ, हौसला दिनुहुन्छ होइन। यदि मैले साँच्चीकै अहिले यस्ता यस्ता सानातिना घटनाहरूबाट उहाँहरूले मलाई निरुत्साहित गर्नुभयो, बहिष्कार गर्नुभयो भने चाहिँ मैले फेरि साँच्चीकै यो सत्तालाई प्रश्न गर्ने, खबरदारी गर्ने अर्को एउटा प्रयास चाहिँ असफल हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
गल्ती भएछ है प्रशंसा गर्नु पनि।
होइन, प्रशंसा गल्त गर्नुभन्दा पनि यो समय चाहिँ प्रशंसा गर्ने, यो समय चाहिँ कसैलाई फुर्काउने भन्दा पनि यो समय खबरदारी गर्ने समय हो, प्रश्न गर्ने समय हो भन्ने चाहिँ लाग्छ।